Hello friends, welcome to my channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र फ्रेन्ड्स, मैले चाहिँ अहिले डाइरेक्ट तिहारको भिडियो चाहिँ अहिले अपलोड गर्दैछु र धेरै टाइमपछि चाहिँ तिहारको भिडियो हाल्दैछु है, किनभने बिचमा चाहिँ टाइम नै पाएको थिइनँ। व्यस्त भएपछि चाहिँ यस्तै हुन्छ साथीहरू, कहिले भ्याउने कहिले नभ्याउने हुन्छ। र मैले चाहिँ अहिले चाहिँ लक्ष्मी पूजाको दिनबाट चाहिँ भिडियो सुट गरिरहेको छु। र आज लक्ष्मी पूजाको दिन म बिहानै 4 बजे चाहिँ उठेर यहाँ सरसफाइ गर्दैछु साथीहरू, किनभने आज लक्ष्मी पूजाको दिन हो भन्ने चाहिँ म चाहिँ बिर्सिरहेको थिएँ। अघिल्लो अघिल्लो दिनमा चाहिँ बाहिरको सरसफाइ गरेँ भने र अलिअलि केही सरसफाइहरू बाँकी थियो। म त लक्ष्मी पूजा भोलि होला भनेर ढुक्क भएर बसेको त आज रहेछ। त्यही भएर हतार हतार 4 बजे उठेर चाहिँ किचनहरू साफ गर्नु थियो र मैले चाहिँ यहाँभित्र किचन साफ गर्दैछु भने एकछिनपछि चाहिँ हस्बेन्ड र ठुलो छोरा उठेर चाहिँ बाहिर आँगनहरू चाहिँ सफा गर्दै हुनुहुन्छ, किनभने पहिला पहिला चाहिँ मैले सफा गरिसकेको छु अलिअलि र अलिअलि काम मात्रै बाँकी थियो। र अहिले चाहिँ किचनको त्यो अलिकति काम बाँकी थियो, त्यही कामहरू सरसफाइ कामहरू गर्दैछु। र मैले हप्तामा चाहिँ एकचोटि यसरी सरसफाइ गरिराख्ने गर्छु, त्यही पनि लक्ष्मी पूजाको दिन चाहिँ सफा गरौँ भनेर चाहिँ यहाँ सफा गर्दैछु। सबै मसलाहरूको डब्बाहरू निकालेर अनि त्यसलाई पुस्दै राख्दै गरेको छु र ऱ्याकहरू पनि पुसेको छु। र यसरी सरसफाइ गरेपछि आनन्द पनि हुन्छ लक्ष्मी पूजाको दिनमा, सफा पनि हुन्छ नि त घर। र त्यही अनुसार नै थोरै टालो भिजाएर चाहिँ त्यसलाई मजाले सरसफाइ गर्दैछु किचनलाई। र 4 बजे उठेर चाहिँ साथीहरू म 5:30 बजीसम्म चाहिँ किचनै सरसफाइ गर्दै थिएँ। सबै त्यहाँको निकालेर अनि पुरै त्यो ऱ्याकहरू सफा गरेर अनि अरू कुनै कुनै भाँडाहरू चाहिँ धुनुपर्ने टाइपको थियो, त्यो भाँडाहरू धोएर राख्दा चाहिँ टाइम गएको थाहा, कति बजी टाइम गयो थाहै नै भएन। र यसरी चाहिँ पालै पालो मैले ऱ्याकहरू पनि सफा गरिरहेको छु र ऱ्याकभित्रको सामानहरू पनि निकाल्दै सफा गर्दैछु। र यो चाहिँ मैले प्राउन लिएर आएको थिएँ खाने भनेर, यत्तिकै राखिराखेको रहेछु बिर्सिएर, र आज बल्ल देखेको छु र कति रहेछ भनेर पनि निकालेर हेर्दैछु, किनभने बिचमा बच्चाहरूले चाहिँ बनाएर पनि खाएको रहेछ नि त। म चाहिँ लिएर आएर राखेपछि चाहिँ बिर्सिन्छु र त्यो सामान देखेँ मात्रै सम्झिने हो कि यो सामान ल्याएको रहेछु मैले भन्ने चाहिँ सम्झिने छु। र अहिले देखेर पनि सम्झेको छु। अब त्यसलाई चाहिँ कि आज कि भोलि चाहिँ बनाएर खाना दिनेछु बच्चाहरूलाई। र अहिले चाहिँ ट्रेहरू पनि निकालेर अनि ट्रे राखेको ठाउँमा पनि सरसफाइ गरेँ। र तल चाहिँ मैले पुरै किचनको सामान, खानेकुराको सामानहरू चाहिँ किनेर ल्याएर त्यहाँ राख्ने गर्छु र त्यो सामानहरू पनि निकालेर अनि त्यहाँ सफा गरेर त्यो सामानहरू पनि राखिदिनेछु। र यसरी सफा गरेपछि चाहिँ आनन्द पनि लाग्छ नि त मनमा। र बिहानै उठेर यसरी सरसफाइ गर्दाखेरि चाहिँ एकदम थकेर निन्द्रा पनि लागिरहेको थियो साथीहरू। दिन कतिखेर जान्छ पसलमा थाहै हुँदैन र एकदम थकाइ लागिरहेको हुन्छ र बिहानै उठ्नु पर्दा झन् निन्द्रै पुरा हुँदैन नि त। र त्यही भएर चाहिँ निन्द्रै नपुरा भई भई पनि सफा गरिरहेको छु मैले यहाँ। र कति दिन भयो चाहिँ राम्रोसँग सुत्न पनि पाइएको छैन, पसलबाट ढिलो आउने र बेलुका चाहिँ खाना खाँदा ओर्दा चाहिँ 11 बज्ने भएको हुनाले चाहिँ निन्द्रा पनि राम्रोसँग पुरा हुँदैन। र यसरी बिहान छिटो उठ्नु पऱ्यो भने त झन् निन्द्रै पुरा हुँदैन, त्यही पनि उठ्नु पऱ्यो बाध्यता, सबै घरको काम पनि भ्याउनु पऱ्यो। किचनको सरसफाइ गरिसकेपछि चाहिँ अहिले म सिटिङ रुममा आएको छु। र मैले बाँकी चाहिँ काम गर्नु सिटिङ रुम र किचनको मात्रै काम गर्नु बाँकी थियो र अरू रुमहरूको चाहिँ मैले पहिला नै गरेर भ्याइसकेको थिएँ। र अहिले चाहिँ किचनको काम भ्याएर अहिले सिटिङ रुममा गर्दैछु र बाहिर चाहिँ अँध्यारै छ साथीहरू, अझसम्म पनि उज्यालो भएको छैन, अँध्यारै भइरहेको छ। र पुरै पर्दाहरू खोलेर अनि जहाँ जहाँ धुलो छ त्यहाँ त्यहाँ सफा गरिदिनेछु। र जति सफा गरे नि धुलो चाहिँ आउने रहेछ साथीहरू, जति नै सिसाहरू झ्यालको सिसाहरू लगाएर राखे पनि धुलो चाहिँ कताबाट आउँछ कताबाट आउँछ, धुलो भइहाल्छ रुममा। र त्यही अनुसारले मैले सबै झ्याल झ्यालको साइड साइडमा पुसेर अनि सोफाहरूमा पनि पुसेको थिएँ। र माथि टाँसेको सामानहरू पनि सबै निकालेर त्यसलाई पुस्ने छु। अनि त्यसपछि त्यो ट्रेहरू चाहिँ ट्रे करुवाहरू चाहिँ धोएर राखिदिने छु। र आज पूजा गरेर राख्नुपर्छ नि त तामाको र तामाको भाँडाहरूलाई चाहिँ, र त्यही अनुसारले निकालेको थिएँ मैले धुनको लागि भनेर। र फुलहरू पनि पुरै तिनी फुलहरूलाई पनि भिजाएर धोएर राख्नेछु। र पहिला चाहिँ यसरी मजाले टाँसी सफा गरौँ अनि त्यसमा चाहिँ पुरै सामानहरू सजाएर राख्छु। अनि कुन कुन धुनुपर्ने छ त्यो सामान चाहिँ निकालेर छोडिदिनेछु। र यति काम गर्दा गर्दा चाहिँ उज्यालो पनि हुन लागिसकेको थियो साथीहरू। र त्यसपछि बाहिर बाबु र हस्बेन्डले भएर चाहिँ अरू काम गरिरहनु भएको थियो। र त्यसपछि चाहिँ एकदम चिसो पनि सुरु भइसकेको छ नि त अलिअलि। र मिठो चाहिँ कफी बनाएर खान मन लागेको छ र साथसाथमा चाहिँ सबैलाई चिया बनाएर दिनेछु। र म पनि यो काम सकिसकेपछि चाहिँ कफी बनाएर खानेछु। र अहिले चाहिँ उज्यालो पनि भइसकेको छ साथीहरू। र हस्बेन्ड र छोराहरू चाहिँ बाहिर आँगनमा चाहिँ पानी हालेर सफा गर्दै हुनुहुन्छ। र मैले चाहिँ गार्डनहरू चाहिँ अस्ति सफा गरिसकेको थिएँ र अहिले चाहिँ आँगन र त्यो गमलाहरू राख्ने ठाउँ मात्रै सफा गर्नु बाँकी थियो र त्यही हस्बेन्डले र छोराले चाहिँ गर्दै हुनुहुन्छ र साथमा लाइट पनि हाल्दै हुनुहुन्छ। र आज चाहिँ सबैजनाले घर झिलिमिल्ल बनाउनुहुन्छ नि त लाइट हालेर, त्यही भएर बाबु र छोराले चाहिँ गर्दैछन् भने म चाहिँ यहाँ चिया लिएर रेडी बसिसकेको छु चिया खान आउनु भनेर। र कोही पनि चिया खान आउनुभएको छैन र म मात्रै एक्लै कफी बनाएर खाँदैछु। र सायन र म चाहिँ कफी बनाएर खाँदैछौँ र उहाँहरूले चाहिँ बत्ती हालेपछि मात्रै चिया खान्छु भनेर राख्नुभएको छ। र सायन र म चाहिँ। र फ्रेन्ड्स, म चाहिँ हतार हतार पसल गएँ बिहान र अहिले हतार हतार चाहिँ अलिक छिटो आएको छु आज घर, किनभने लक्ष्मी पूजा गर्नु छ नि त, त्यसको लागि चाहिँ केही सामानहरू पनि सपिङ गर्नु थियो। नगर नि सायद केही सामानहरू पनि सपिङ गरेर ल्याएको छु, लिएर आएको छु। हजुरहरूलाई चाहिँ म हल्का हल्का देखाउनेछु। र फ्रेन्ड्स, यहाँ चाहिँ भगवान्को फोटोहरू लिएर आएको छु। गणेश भगवान्को थिएन मसँग गणेश भगवान्, अनि पछि चाहिँ लक्ष्मी भगवान्को लिएर आएको छु। र यो क्यान्डलहरू लिएर आएको छु, वाटर क्यान्डलहरू। यहाँ सेलरोटी यहाँ चाहिँ बनाउनु भ्याएको थिएन, त्यही भएर किनेर लिएर आएको छु। यहाँ त मिठाईहरू अनि यता फलफुलहरू चाहिँ छ।
रङ्गोली खै?
रङ्गोली चाहिँ पहिलाको छ नि त सायद, त्यही युज गर्ने, हल्का हल्का नभएको कलरहरू चाहिँ लिएर आएको छु। र अब चाहिँ फटाफट बनाउन स्टार्ट गर्नेछु। फ्रेन्ड्स, मैले चाहिँ अहिले यहाँ नुहाइसकेर अनि झिलिङ्गा पुऱ्याउनु लगाइरहेको छु।
कसैले
हिजो चाहिँ लिएर आएको थिएँ र आज चाहिँ पुऱ्याउँदैछु। थरी थरी कलरमा छ, प्लास्टिकबाट पनि निकाल्ने भ्याएको छैन।
मेरो स्कुल
ग्रिन, पिङ्क अनि येल्लो कलरमा चाहिँ लिएर आएको छु र ओरेन्जमा पनि छ है साथीहरू। सानो ठुलो गरेर दुई थरी लिएर आएको छु। र साइनले चाहिँ के भन्दै हुनुहुन्छ, के साइन?
मेरो स्कुलबाट स्कुल साथीले हेरिराख्नु भएको छ, लाइक सब्सक्राइब गरिदिनुहोस् है।
साइनको भटभटाउने बानी। र यहाँ चाहिँ राइस कुकर बनाउँदैछु, किनभने ठुलो भाँडा चाहिँ ठुलो हुन्छ र सानो भाँडा चाहिँ सानो हुने भएको हुनाले चाहिँ बिचको राइस कुकरको मिडियम साइजको छ, यसमा नै बनाउँदैछु। छिटो छिटो बनाएर चाहिँ धेरै काम गर्न सक्छ है साथीहरू। मैले यसलाई चाहिँ मजाले तेल हालिदिनेछु झिलिङ्गा फुर्ने गरेर। अनि त्यसपछि चाहिँ फटाफट झिलिङ्गा बनाएर रङ्गोली बनाउने काम छ। अझै अरू अरू पनि कामहरू छ, माला उन्ने पनि काम छ साथीहरू। बिहान चाहिँ माला उनेकै थिएन, किनभने हामी जानुभन्दा अगाडि चाहिँ लक्ष्मी पूजाको टाइम भएको थिएन, त्यही भएर 10 बजेपछि मात्रै टाइम रहेछ। अनि त्यही भएर चाहिँ ढोकामा चाहिँ माला लगाएको छैन। र अहिले बेलुका चाहिँ 8 बजीसम्म रहेछ नि त टाइम, त्यही अनुसार चाहिँ अहिले उनेर अनि माला लगाउनु छु। झिलिङ्गा फुराइसकेर चाहिँ अहिले म रङ्गोली बनाउँदैछु। र कलर चाहिँ मसँग पहिलाको नै थियो, पुरानो कलरहरू पुरै युज भएको थिएन त पोहोर पनि, र त्यही नै बाँकी थियो। र कलरहरू चाहिँ मैले यसपालि चाहिँ धेरै कलर लिएर आइनँ, दुई तिनवटा मात्रै किनेर लिएर आएको थिएँ भने अरू चाहिँ पुरानै थियो। र त्यसैलाई मिक्स गरेर यहाँ रङ्गोली बनाउँदैछु। र बिहान बनाउँछु भनेको चाहिँ बिहान चाहिँ भ्याउँदै भ्याइनँ है साथीहरू, यताउता काम गर्दाखेरि, सरसफाइ काम गर्दाखेरि चाहिँ भ्याउँदै भ्याइनँ। र अहिले चाहिँ बेलुका आएर पसलबाट आएर चाहिँ अहिले बनाउँदैछु। र पहिला चाहिँ प्लेट राखेर अनि त्यसको चाहिँ सर्कल सेपमा चाहिँ त्यसलाई चाहिँ सर्कल सेप दिँदैछु। र कस्तो बनाऊँ कस्तो बनाऊँ भनेर सोच्दै अनि सर्कल सेप गर्दैछु है साथीहरू म। र जस्तो बन्छ त्यस्तै तरिकाले नै बनाउने छु, इजी र सजिलो तरिकाको बनाउने छु, किनभने साँझ पनि पर्न लागिसकेको छ नि त, अरू गाह्रो तरिकाको चाहिँ बनाउन भ्याइँदैन, त्यही भएर। र फ्रेन्ड्स, अहिले चाहिँ मैले रङ्गोली बनाइसकेको छु। यतापट्टि साइडमा चाहिँ साइनले पनि थोरै रङ्गोली चाहिँ बनाउनु भएको छ है साथीहरू। र यसपालि चाहिँ हतार हतार भएको हुनाले चाहिँ मैले त्यति धेरै राम्रोसँग चाहिँ रङ्गोली बनाउन भ्याइनँ र जति भ्याउँछु त्यति नै गरिसकेको छु अहिले चाहिँ रङ्गोली। र अँध्यारो अँध्यारो पनि भइसकेको थियो नि त, धेरै कामहरू बाँकी थियो। र यहाँ चाहिँ लक्ष्मी पूजा चाहिँ अहिले बिहान चाहिँ मैले फुल ढोकामा लाउन नभ्याएर अहिले उन्दैछु, माला उनेर लगाइदिनेछु अहिले बेलुका चाहिँ। र बिहान चाहिँ हतार हतार भएको थियो, त्यही भएर भ्याएको थिइनँ, अहिले उनेर लगाइदिनेछु। र यहाँ मलाई साथमा चाहिँ साइनले फुलको थुङ्गा तोडेर चाहिँ दिनलाई हेल्प गर्नुभएको छ, माला उन्न सजिलो हुन्छ नि त त्यसरी।
र फ्रेन्ड्स, म चाहिँ रेडी भइसकेको छु रातो साडी लगाएर चाहिँ। आज लक्ष्मी पूजा नि त, त्यही भएर चाहिँ राति लगाउँ सबै कुरा भनेर चाहिँ रेडी भइसकेको छु। अब चाहिँ पूजा गर्न जानेछु, किनभने पूजाको सबै तयारीहरू चाहिँ गरिसकेको छु मैले। हजुरहरूलाई रङ्गोलीहरू पनि देखाइसकेको छु, त्यही अनुसार सबै तयारी गरिसकेको छु। अब चाहिँ पूजा गरेर त्यसपछि खानासाना खाने प्रोग्राम हुनेछ। र मैले चाहिँ लक्ष्मी पूजा कसरी गर्छु हजुरहरूलाई पहिला पहिला भिडियो पनि देख्नुभएको छ होला, र त्यही तरिका नै हो गर्ने। हेरौँ आफूलाई जस्तो आउँछ त्यस्तो तरिकाले चाहिँ गर्नेछु। ताउलामा पनि यसरी बनाइसकेको छु सालेर, त कलशहरू पनि रेडी गरिसकेको छु। यता चाहिँ रङ्गोली बनाएर रेडी गरिसकेको छु, त्यता पनि रङ्गोली बनाइसकेको छु। र यता ढोकाको छेउछेउमा पनि कलशहरू हालेर रेडी गरिसकेको छु। यता चाहिँ प्रसादहरू सबै कुरा रेडी गरिसकेको छु। अब चाहिँ पूजा गर्न तयारी, पूजा गर्नको लागि चाहिँ माथि लिएर जानेछु। र फ्रेन्ड्स, मैले चाहिँ माथि ल्याएर यति सजाइसकेको छु। 10 चोटि तल र माथि गर्ने होला ओर्ली होला। र मैले जति जानेको छु त्यति नै सजाएर राखेको छु, राम्रो देखिएको छ।
भन भन भैया ल्याउँछु रे ए राम्ररी भन।
अब चाहिँ पूजा गर्न स्टार्ट गर्नेछु। र पूजा कोठा पनि मैले सफाइ गरेको थिएँ र पुरै क्लिन गरेको थिएँ अस्ति त्यो पूजा कोठा पनि, त्यही भएर राम्रो पनि देखिएको छ।
पोपटलाल पोपटलाल।
र मैले चाहिँ आज भगवान्को लागि चाहिँ आसमानी सरी त्यो बिछाउने कुरा चाहिँ लिएर आएको थिएँ। म के भन्छु त्यसलाई चाहिँ थाहा छैन, तर भगवान्को लागि चाहिँ त्यो रातो बिछाउने कुरा चाहिँ लिएर आएको थिएँ। एकदमै राम्रो देखिएको छ।
पूजाको चाहिँ सबै तयारी रेडी भइसकेपछि चाहिँ म यहाँ अहिले कपडा चेन्ज गरेर पूजा गर्दैछु है साथीहरू। र हतार हतारमा भए पनि मैले सबै काम चाहिँ राम्रोसँग भ्याएको छु। र पसल घर गर्दा चाहिँ गाह्रै हुन्छ त सबैलाई, र मलाई पनि गाह्रै भए पनि हँसिलै भएर पूजा चाहिँ गरेको थिएँ। आज लक्ष्मी पूजा थियो नि त, त्यही भएर। र छोराहरूले पनि मलाई धेरै हेल्प गरेको थियो। बाबुहरूले चाहिँ दियोमा तेलहरू हालेर अनि दियोहरू बाल्दिएर चाहिँ मलाई हेल्प गरिरहेको थियो। र साइनले पनि अलिअलि आफूले सके जति चाहिँ हेल्प गर्नुभएको थियो। र अहिले चाहिँ सबैजनाको साथ र सपोर्टले गर्दा चाहिँ आनन्दले पूजा गरिरहेको छु साथीहरू मैले। र यहाँ चाहिँ पूजा कोठा चाहिँ अलि भर्याङ मुनि छ, भर्याङ माथि छ नि त, त्यही भएर ठाउँ पनि अलिकति सानो छ। बसेर पूजा गर्नको लागि पनि अलि अप्ठ्यारो भएको थियो, धेरै सामानहरू राखेको भएर, फलफुलहरू यिनीहरू राखेको भएर। र ठाउँ सानो भएपछि चाहिँ अनि म चाहिँ त्यसरी बसेर पूजा गरेको थिएँ र अप्ठ्यारो भएको थियो साडी लगाएर पूजा गर्न चाहिँ त्यसरी बसेर पूजा गर्दा। र चाहिएको जति सामानहरू चाहिँ मैले सबै किनेर ल्याइसकेको थिएँ दिउँसो नै पसलबाट आउँदा। र अहिले चाहिँ राम्रोसँग हाँसी खुसी भएर चाहिँ पूजा गरेको थिएँ। र साइड साइडमा कलश राखेर अनि चाहिने सामानहरू सबै राखेर चाहिँ राम्रोसँग पूजा गर्दै थिएँ। र हस्बेन्ड चाहिँ अहिले आउनुभएको थिएन, पसलमा हुनुहुन्थ्यो नि त। पूजा गरिसकेपछि चाहिँ आउनुहुनेछ र पसल पनि एकजनाले हेर्नु पऱ्यो र घर र बच्चाहरू पनि हेर्नु पऱ्यो नि त। त्यही अनुसार चाहिँ हामीले बाँडीचुँडी काम चाहिँ गरेका थियौँ। र साइनले चाहिँ भिडियो सुट गर्नुभएको थियो, हल्लाइराख्नु भएको छ हात सायद चकचक गर्दाखेरि होला। र मैले चाहिँ सबै भगवान्लाई चाहिँ पालैपालो यसरी पूजा गरेको छु, आफूले जसरी जानेको छु त्यसरी नै पूजा गर्दैछु। र हजुरहरूले पनि राम्रोसँग पूजा गर्नुभयो होला आफ्नो घरमा भन्ने चाहिँ आशा लिएको छ है साथीहरू।
माथि पूजा गरिसकेपछि चाहिँ अहिले म पूजा गर्दै गर्दै चाहिँ तल आएको छु साथीहरू। र यहाँ पूजा गर्ने बेलामा चाहिँ दियोमा पनि ज्योतिहरू राखेको रहन्छ, त्यो नै राख्दैछु। र हजुर पनि आउनुभएको थिएन, एकछिनपछि चाहिँ आउनुहुन्छ होला सायद, किनभने पसल पनि ढिलै बन्द थियो नि त, चाडबाडको बेला चाहिँ मान्छेहरू हुन्छ अनि एकजनाले मात्रै गर्नु पर्दाखेरि गाह्रो हुन्छ, त्यही भएर चाहिँ ढिलै बन्द गरेर आउनुहुन्छ। र म चाहिँ यहाँ त हतार हतार लुगा चाहिँ लगाएर अनि हतार हतार सबै काम चाहिँ हतार हतार गरेर यहाँ गर्दैछु। र हस्बेन्ड आउनुभएको थियो अनि के के कुरा गर्दै थिएँ मैले हजुरसँग त्यहाँ सँगसँगै। र बाहिर गेटमा पूजा गरिसकेपछि चाहिँ भित्र अहिले रङ्गोलीमा चाहिँ पूजा गर्दैछु। र यसरी नै सबै पूजाहरू चाहिँ राम्रोसँग भ्याएको छु मैले, हतार हतार काम गरे पनि सबै कुरा चाहिँ पूर्ण रूपमा चाहिँ गरेको छु है साथीहरू। र जस्तो जानेको छु त्यसै तरिकाले पूजा पनि गरेको छु। र बिचबिचमा चाहिँ पानी पनि परेको थियो लक्ष्मी पूजाको दिन चाहिँ, घरि पानी पर्ने घरि बन्द हुने भएको थियो रङ्गोलीमा चाहिँ, त्यही भएर मैले छाता उडाएर राखेको थिएँ। र अहिले चाहिँ हस्बेन्ड आएर अनि हेल्प गर्नुभएको थियो, त्यो दियोमा चाहिँ ज्योतिहरू राखेर बाल्दै हेल्प गर्नुभएको थियो। किनभने बिहान म 4 बजे नै उठेको थिएँ नि त, त्यही भएर चाहिँ 4 बजे नै उठेछौ तिमी, छोडिदेऊ म गर्छु भनेर यहाँ चाहिँ गर्दै हुनुहुन्थ्यो। र त्यसपछि चाहिँ पूजा सिद्धिएपछि चाहिँ प्रसादहरू बाँडेर अनि खानाहरू खानेछौँ। र आज चाहिँ भाइटिकाको दिन र मैले चाहिँ डाइरेक्ट अब चाहिँ भाइटिकाकोबाट भिडियो सुट गर्दैछु। र यहाँ चाहिँ टिका लगाइसकेपछि खाने भनेर खानाहरू सबै रेडी गरिसकेको छु साथीहरू। र हामीले चाहिँ दिदीले मैले भएर चाहिँ पालै पालो बच्चाहरूलाई चाहिँ टिका लाउनु चाहिँ आफ्नो आफ्नो घरमा गर्ने गर्छौँ। र त्यही अनुसार नै यो वर्ष चाहिँ मेरो पालो। अहिले चाहिँ टिका लाउने सुरु हुँदैछ र छोरीले चाहिँ दियोहरू बालेर पूजा गर्दैछ। टिका लाउनुभन्दा अगाडि चाहिँ पूजाहरू गर्नुपर्ने रहेछ। यहाँ चाहिँ दिदीले सिकाउँदै हुनुहुन्छ र मलाई चाहिँ त्यति थाहा छैन है भाइटिकाको बारेमा, हामीले चाहिँ नलगाउने भएर होला थाहा थिएन, त्यति चाहिँ थाहा छैन मलाई। र यहाँ चाहिँ दिदीले सबै सिकाउँदै हुनुहुन्छ र हामी सबै काम भ्याएर चाहिँ अहिले बाहिर नै बसिरहेको छौँ सबैजना।
र बच्चाहरूलाई सबैलाई पनि भोक पनि लागिसकेको छ। र छोरीले चाहिँ सबै पूजा गरेर अनि छिटो छिटो दाजुभाइलाई चाहिँ टिका लगाइदिनेछ। र पहिला ढोकामा पूजा गरेर पहिला ढोकामा लगाउनेछ, अनि त्यसपछि चाहिँ दाजुभाइलाई चाहिँ पालै पालो भाइबाट सुरु गरेर टिका लगाइदिनेछ। र भाइटिकाको दिनमा चाहिँ भाइबाट टिका लगाउन सुरु गर्नुपर्छ पर्ने रहेछ र छोरीले पनि त्यही अनुसार गर्नेछ। र भित्र खानाहरू पनि सबै रेडी भइसकेको छ र छिटो छिटो टिका लगाइदिइसकेपछि चाहिँ भित्र खाना खाने कार्यक्रम पनि सुरु हुनेछ। र छोरीले सबै सामानहरू एकै ठाउँमा जुटाएको छ र मेन चाहिँ दिदीले सबै सामान जुटाइदिनु भएको थियो।
खै
त्यही मैले भनेको थिएँ, पटेको यता
पटका यहाँ पड्काएको थिएँ कि दाइ?
यहाँ नि पड्काएको,
यहाँ हो।
हामी अस्ति त्यहाँ पड्काइराखेको थियौँ।
यहाँ नि पड्काएका हुन्।
यहाँ नि एकचोटि पड्काएको थिएँ म।
हुँदैछ उयो, त्यो छेक्दैछ कि
बाबालाई एउटा चकटी
यहाँ यो हटाइदिनु न, यहाँ चकटी
यहाँ आउनुहुन्छ, यहाँ छ चकटी। अलिअलि गरेर बाबु, धेरै अलि लोड्छ।
यहीँ पनि छ नि, चोबेर चर्लो लैजाऊ।
यहाँ बसाउनु,
ढोका बन्द गर्नु न, ढोका बन्द भएको देखिन्छ।
ढोका खोल्न आउनु।
के त भन्नु के हो जाने?
भित्र बस्नु मलाई पनि भित्रै बस्नु
त्यो दुबोको यता साइडमै बनाऊ है अब,
हो। त्यो पूजा त माथि गर,
तर धर्का त यता तल है।
भित्र आउनुभयो।
झर्का त्यही गोबरमाथि हो क्या, गोबरमा हो नि त अनि कहाँ त्यो बाहिर।
गोबर लाउने हजुर। ए हस् हस्, ए म त भित्ता खानु।
तेल र पानी हालेर घुमिसकेपछि चाहिँ अरू दियो कलशलाई पनि पूजा गरिसकेपछि अहिले छोरीले चाहिँ दाजुभाइलाई पनि यसरी तेल लगाइदिएको छ र फुलहरू छर्केर दाजुभाइलाई चाहिँ पुजेको छ। पहिला टिका लाउनुभन्दा अगाडि चाहिँ साइनलाई चाहिँ यहाँ तेल लगाइदिएको भएर एकदम रिस उठिराखेको छ है साथीहरू। उसलाई चाहिँ तेल लगाउनु त्यति मन पर्दैन, त्यही भएर तेल लगाउनु परेर यहाँ रिस उठिराखेको छ। र यहाँ चाहिँ सबैलाई छोरीले चाहिँ पालै पालो तेल लगाइदिएको छ। र उता भित्र गर्ने कामहरू चाहिँ दिदी र म मिलेर र अलिअलि सिकाउनु गर्ने, छोरीलाई सिकाउनु पर्ने काम चाहिँ दिदीले गर्नुभएको छ। दाजुभाइलाई चाहिँ पुजिसकेपछि चाहिँ अहिले छोरीले पालै पालो गरेर टिका लगाइदिएको छ। र पहिला चाहिँ साइनलाई टिका लगाएर भ्याइदिइसकेको छ, त्यसपछि चाहिँ सृजनको पालो अनि पालै पालो दुईवटा दाईहरूको पालो हुनेछ। र यसरी चाहिँ केराको पात दाईले काटेर बिचमा काटेर चाहिँ रेडी गरिदिनु भएको थियो। र छोरीले चाहिँ चामलको पिठोमा चाहिँ पानी हालेर अनि त्यसलाई लेतो लेतो दिदीले बनाइदिनु भएको थियो। त्यही अनुसार नै छोरीले चाहिँ पहिला चामलको पिठो यसरी लगाइदिएको छ। त्यसमाथि चाहिँ थरी थरीको 7वटा रङको टिका चाहिँ यसरी दाजुभाइलाई लगाइने गरिन्छ है साथीहरू। त्यसमाथि चाहिँ माला लगाएर दाजुभाइलाई चाहिँ राम्रो र मिठो खानेकुराहरू दिएर चाहिँ घर सम्मान गरिन्छ भने त्यसरी नै दाजुभाइले चाहिँ दिदीबहिनीलाई चाहिँ टिका लगाएर र आफूले सकेको आफ्नो क्षमता अनुसारको चाहिँ केही पैसा हुन्छ कि केही सामानहरू दिएर चाहिँ दिदीलाई चाहिँ माया गर्ने हुन्छ। र यसरी नै यो भाइटिका चाहिँ यसरी नै सिद्धिने गर्छ साथीहरू। र यहाँ चाहिँ हामीहरू चाहिँ सबैजना हेरेर मात्रै बसिरहेका थियौँ, किनभने दिदीको पनि दाजुभाइहरू चाहिँ बाहिर हुनुहुन्थ्यो नि, मेरो त झन् छँदै छैन है। अनि हाम्रो हस्बेन्डको झन् दिदीबहिनी नै हुनुहुन्न, त्यही भएर चाहिँ हामी सबैजना बच्चाहरूले टिका लगाएको चाहिँ हेरेर बसेका थियौँ। बच्चाहरूको यसरी टिका लगाएको हेर्न पनि रमाइलो भइरहेको थियो। र यो टिका लगाउने बेला चाहिँ त्यो कलर चाहिँ लगाउन चाहिँ एकदम कन्फ्युज भइन्छ, कुन लगाउने कुन लगाउने भन्ने हुन्छ। र केराको पात टाउकोमा हालेपछि चाहिँ
अलिक बाक्लै भयो कि है,
ठिक छ, ठ्याक्क भयो।
अलि भयो त्यति लगाउँछ छोरा। अब त्यही माथि लगाइहाल्छ। अँट लाउँदाखेरि हातले क्याट्ट क्याट्ट अँठाएर लगाइदियो है, औँलाले तलबाट ल, कलर पनि अलि अँठ्याएर लगाइदियो कि।
तलबाट लाउ।
अब त्यसरी लगाइदियो भने झर्दैन कि है।
कसो भन्नु त तेल धेरै हाल्नु हुँदैन, त्यो थोरै हालेर त्यो गरेपछि त्यो बाङ्गिन्छ र
त्यो आधी क्रिमलाई छोप्दै नि हुन्छ, त्यही नै भयो।
धेरै तेल हाल्यो भने उस हुन्छ अरे क्या, त्यो बाङ्गेर थरिन्छ अरे क्या, ठाउँमा बस्दैन अरे क्या।
ए जसुदाको भइसक्यो।
2 इन्च ट्याक्कै 2 इन्च
ए त्यो
तपाईँको पारीमा
हामीलाई त्यो पनि राखिदिन्छ होइन।
दाग देखाइदिन्छु नि फेरि म त।
तपाईँको पामा गरिदिन्छु।
रेड पनि लगाएन है,
रेडहरू बढी लगाइदियो उज्यालो हुन्छ कि।
ओरेन्ज रेड
हिजोको रोटी खाएर सुत्यो हो। बेलुका
है।
बिहास।
हो त्यति मात्रै लगायो भने चाहिँ ठ्याक्क हुन्छ।
फेरि यस्तो नआएर
दाजुभाइ मिलेर रोटीको झोलै भित्र लिएर गएर रोटीको झोला सबै भ्याएर चप चप गर्दै भ्याउँदै थियो।
अङ्कलले त कत्रो चपचप गर्नु हुँदो रहेछ।
कत्रो ठुलो चप सुनिन्छ सरी।
विजय दाइ दही खाँदा कस्तो गर्छ तिमीले याद गर है।
यो हो।
चबाएर खान्छ कि।
बाबाले पनि त्यस्तो भात गरेर खानुहुन्छ नि, सिर्जनको बानी पनि त्यस्तै छ फेरि।
दही नै।
दही चबाएर खाने क्या।
त्यो वंशानु गुण जाँदो रहेछ क्या त्यस्तो कुनै कुनै त।
विजयले चबाएर खान्छ। यो पिङ्कमा थपिदेऊ न अलिकति, अरूले छोपिदियो कि।
माला खाने भने मिठाई खानु पाइन्न।
खाइदिउँ यो।
त्यो लियो अहिले उहाँ खाने त उता छ नि।
त्यस्तो बेलामा त कलर भएको लाउनु पर्छ।
सानो।
किन?
जाने चाहिँ।
खै माला दुईवटा हुनुपर्दो रहेछ है।
अहिले चाहिँ छोरीले टिका लगाइदिइसकेको छ दाजुभाइहरूलाई र अहिले चाहिँ यहाँ दाइ र भाइहरू मिलेर चाहिँ छोरीलाई पालै पालो कतिवटा कलर पुग्छ त्यही अनुसार नै टिका लगाइदिइसक्नु भएको छ र दिदीलाई पनि माला लगाइदिएर अनि सबैजनाले चाहिँ दिदीलाई स्विटहरू दिइसकेको छ एक घन्टाले हात लगाएर। र साहिल चाहिँ स्विट खान, अब स्विट चाहिँ हाम्रो छेउमा भएको हुनाले चाहिँ मक्क परिरहेको छ स्विट खाने भनेर। उसलाई चाहिँ टिका लगाउनुभन्दा नि बढी चाहिँ दिदीले दिएको चक्लेट स्विटहरू खान चाहिँ एकदम इच्छा हुन्छ। र फ्रेन्ड्स, यसपालिको भाइटिका चाहिँ यसरी नै रमाइलो गरेर चाहिँ सिद्धिसकेको छ र अहिले चाहिँ हामी पनि भित्र आएर चाहिँ खाजाहरू खाँदैछौँ र बिहानबाट सबैजना भोकै हुनुहुन्थ्यो नि त, त्यही भएर केही खाजा खाएर चाहिँ हल्का भने अघाइन्छ र त्यही भएर सबैले मिलेर खाँदै थियौँ। र हजुरहरूलाई चाहिँ मेरो यो तिहारको भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।